हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, हिजो अस्ति एकदमै पानीले दिमागै खराब बनायो होइन। तपाईँको गाउँघरतिर कतिको पानी पर्यो? हाम्रोतिर त 4-5 दिन लगातार भइसक्यो पानी पर्न लागेको। अनि आज पनि देख्न सक्नुहुनेछ पानी पर्ला पर्ला जस्तो मौसम भएको छ। आकाशमा बादल देख्न सक्नुहुनेछ, धमक्कै छ है। अनि साथीहरू, खानासाना खाइसक्नुभयो कि के गर्नुभयो है हजुरहरूले? कुनै साथीहरू बिहानमा घाँस काट्न जानुभएको छ होला, कुनै साथीहरू बिहानमा कलेज जानुभएको छ होला, कुनै साथीहरू अहिले विद्यालयमा उपस्थित भइसक्नु भएको छ होला होइन। अनि म जस्तै दिदीबहिनीहरू फेरि मेलापात धाउनु भएको छ होला कुनै। राम्रोसँग आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू, आज चाहिँ म के अरे घाँस काट्न आएको छु। देख्न सक्नुहुनेछ बर्खा पनि लागिसक्यो है। यति ठुल्ठुलो घाँस पलाइसकेको छ हाम्रो गाउँघरतिर। तपाईँको गाउँघरतिर घाँस कतिको पलाएको छ, के छ है? हेर्नु न, यहाँ त झन् भारी नै बान्ने घाँस पलाइसकेको छ कि। मैले घाँस काट्न लगाएको छु। अनि डोको चाहिँ यत्रो छ, सानो डोको, ठुलो डोको रहेनछ, त्यही भएर सानो डोको लिएर आएको छु साथीहरू। अनि थोरै भए पनि माथिपट्टि अलि मुठा चढाए जस्तो बनाएर लैजानु पर्ला भनेर सानो डोको लिएर आएको छु। तपाईँहरूले त घाँस काटेर पनि घरमा आइसक्नु भएको छ होला है। म चाहिँ एकदमै बिहान अबेला उठ्छु नि त, अनि सबै यताउता गर्दाखेरि झन् घाँस काट्दा त झन् ढिलो हुन्छ साथीहरू। अनि आज चाहिँ म घाँस काटेर अनि घाँस सास बनाएर भैँसीलाई हालेर, बाख्रा भैँसीलाई घाँस हालेर अनि म चाहिँ स्कुलतिर जाने सोचेको छु, किनभने आज स्कुलमा कार्यक्रम छ साथीहरू। अनि म त्यो उहीँ जाने भनेर, स्कुलतिर जाने भनेर अहिले कसी कसी घाँस काट्न लगाएको। अनि अहिले त पानी पर्ने होला है साथीहरू, के गर्नु, त्यही भएर अनि अब घाँस काट्छु अनि त्यसपछि छिटो गरेर जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। फाइनल साथीहरू, म स्कुलमा पनि आइसकेँ है भर्खरै। देख्न सक्नुहुनेछ मान्छेहरू पनि उपस्थित भइसक्नु भएको छ। हो त्यहाँ पारी फेरि आज बालबच्चाहरूले पुरा बाल अधिकार भन्दै हेर्नु नारा लगाएको देख्न सक्नुहुनेछ। बच्चा बच्चीले आफ्नो माग गर्दै होइन, कसरी माग गर्दै मजाले जिन्दाबाद के के जाति भन्दै हिँड्नु भएको विद्यार्थी भाइ बहिनीहरूले होइन। हेर्नु है साथीहरू, यति रमाइलो भएको छ नि यहाँ स्कुलमा, कुरै नगरौँ। बो त नि बो, ओहो पुरा बाजा गाजा सहित। ल भरे केटाकेटी त पुरा डेक बोकिरहेको छ। साथीहरू, यहाँ के अरे कार्यक्रम सुरु हुन लागेको छ है, देख्न सक्नुहुनेछ एकदमै मान्छेको भिडभाड है। आज मान्छेहरू यति धेरै छन् नि कार्यक्रममा, ओहो टाढा टाढाबाट पनि मान्छेहरू आएछन्। यता मासतिर चाहिँ झन् पुरै तननै छन् कि झन् सबै। हेर्नु न कति धेरै मान्छे हुनुहुन्छ आजको कार्यक्रम एकदमै।
म परोपकारी संस्थाका प्रतिनिधि जङ्गबहादुर पुन्ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आहा। ल साथीहरू हेर्नुहोस् है, अब के अरे कार्यक्रमको सुरुवात यसरी नाचबाट हुन्छ। केटाकेटी नाचेको साथीहरू।
सभ्य समाज निर्माण गर्नलाई छोराछोरी पढाउनु पढ्नलाई।
यस कार्यक्रमको गौरवमय सुरुवात भएको छ, उद्घाटन भएको छ। हामी धन्य छौँ। आज हामीले एउटा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न हामी सबैजना राजी भएर, हामी सबैजना सक्षम भएर लागि परेका छौँ। यसको लागि हामी सम्पूर्ण वडावासीहरूलाई हार्दिक बधाई अनि यसको दिगोपनाको लागि शुभकामना।
पुरा बाजा गाजा भजन सहित कार्यक्रमको उद्घाटन हुँदैछ है साथीहरू, एकदम रमाइलो भएको छ।
साथै यहाँहरू सम्पूर्णमा पनि आजको यस ऐतिहासिक क्षणको साक्षी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई साथै धन्यवाद व्यक्त गर्दछौँ। आजको यस महत्त्वपूर्ण गौरवमय ऐतिहासिक क्षण यहाँहरूको सहभागिताले, यहाँहरूको जोस जागर सहितको, यहाँको उत्साह सहितको यो उपस्थितिले हामीलाई अझ उत्साहित बनाएको छ। यो क्षणलाई, यो कार्यक्रमलाई हामी सफल बनाउनेछौँ भन्ने एउटा अपेक्षा अझ दृढ बनेको छ।
दाजुभाइहरू, यो कार्यक्रमलाई थप भव्य रूपमा सफल पार्नका निम्ति निरन्तर रूपबाट क्रियाशील रहनुभएका जैमिनी तीनवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र यो कार्यक्रमसँग जोडिनुभएका सरोकारवाला सबै व्यक्तित्वहरू, राजनीतिक सामाजिक व्यक्तित्वहरू सबैमा जैमिनी नगरपालिकाको तर्फबाट र बालमैत्री महाअभियानको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
फाइनली साथीहरू, अब स्कुलबाट कार्यक्रम पनि सकियो। अनि त्यसपछि अनि कार्यक्रम सकेर अनि म जाँदैछु घरतर्फ लाग्दैछु साथीहरू। मौसम देख्न सक्नुहुनेछ, भर्खरै पानी पर्ला जस्तो भएको छ है। अनि घरमा घाँस पनि अलिकति कम थियो नि त, त्यही भएर अनि घाँस पनि छैन साथीहरू। गएर घाँस काट्ने भनेर अनि फटाफट जाँदैछु। अनि हजुरको गाउँघरतिर मौसम कस्तो गरेको छ है? पानी परेको भए सजग हुनुहोला, टाढा टाढा नजानुहोला, हावाहुरीमा केटाकेटीलाई नछोडिदिनु होला है। मौसमको पनि केही भर हुँदैन, अनि यस्तो मौसमको भर छैन नि त। अनि बच्चा बच्चीलाई फेरि स्कुलमा आफै लिन जानु होला, बाटोमा ठुलो हावाहुरी पानीमा पनि पर्न सक्नुहुन्छ होइन बच्चा बच्चीहरू। साथीहरू, अब चाहिँ आजको कार्यक्रम पनि एकदम रमाइलो भयो, राम्रो लाग्यो साथीहरू। अनि के अरे खुसी लाग्यो। अनि अब घरतिर जाँदैछु साथीहरू, गएर अब घाँस सास काट्न पर्यो, यताउता गर्नु पर्यो, अनि त्यसपछि खाना पकाउनु पर्यो, खानु पर्यो है। अनि अब रात परिसक्न लाग्यो साथीहरू। अनि स्कुलमा त अझै रमाइलो छ, पुरा बाजा गाजा बजाउने नाच्ने धुमधाम छ साथीहरू। म चाहिँ घाँस छैन नि त, त्यही भएर अनि म चाहिँ घरतिर लागेको छु। र साथीहरू, जति कुरा गरे पनि यति त्यस्तै हो होइन, कहिले भनेर पनि सकिन्न, कुरा गरेर पनि सकिन्न, तपाईँहरूलाई थाहा नै छ होइन। अनि ल साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।